5 वर्ष अगाडि सोलरको रेट 120 रुपियाँ पर वाट थियो भने अहिले 40 रुपियाँ पर वाटमा पुगिसकेको छ विदाउट ब्याट्रीको सिस्टम होइन। त्यो अझै घट्दो क्रममा। इभीको चाहिँ अपरेसन मेन्टेनेन्स हेर्ने हो भने चाहिँ अहिले चाहिँ आइसी भेहिकलभन्दा 10% कम छ होइन त, 10 टाइम्स, 10% है, 10 टाइम्स कम छ। यहाँको चाहिँ हाम्रो जति पनि आइसी भेहिकल छ त्यसलाई चाहिँ इभीमा कन्भर्ट गर्न सक्छौँ रहेछौँ 2035सम्ममा अथवा 2045सम्ममा भन्ने कुरा थियो।
अहिले हामीले जति पनि यो रिन्युएबल इनर्जीको कुरा गरिराखेको छौँ, हामी विशेष गरेर हाइड्रो पावरमा बढी फोकस छौँ। यो सोलर र विन्ड पावरबाट चाहिँ हामीले कति विद्युत अहिले जेनेरेट गरिराखेको छौँ, यसले चाहिँ हामी कति इभीमा चाहिँ प्रयोग गरिराखेको छौँ, त्यहाँबाट मैले सुरु गर्न चाहेँ।
हजुर, धन्यवाद आशिषज्यू। यो कार्यक्रममा केन्द्रबिन्दुले हामी अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टरको पनि रिप्रेजेन्टेसनको लागि बोलाइदिनु भएकोमा धन्यवाद छ। बेसिकली यो अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टर अथवा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्दै गर्दा यो ऊर्जा मन्त्रालय अन्तर्गतको सरकारी संस्था हो र यसले चाहिँ नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षतामा चाहिँ कार्य गर्दै आइरहेको छ। र अब आज चाहिँ इभी बेसिस भएर डिस्कसन जुन भइरहेछ र यहाँको क्वेसन चाहिँ अब सोलर कतिको युज भइरहेछ अथवा विन्ड भनेर नेपालमा चाहिँ पोटेन्सियलको हिसाबले हेर्ने हो भने सोलरको चाहिँ प्रचुर मात्रामा चाहिँ पोटेन्सियल छ भने विन्डको चाहिँ धेरै स्टडी पनि कमै छ। त्यसले गर्दाखेरि त्यसको प्रडक्सन चाहिँ एकदमै नगन्य मात्रामा लेस देन 1 मेगावाटको रेन्जमा छ। र सोलरको केसमा हेर्ने हो भने अहिले चाहिँ रुफटपमा चाहिँ बढी इन्स्टलेसनहरू भइरहेको देखिन्छ यो इन्डस्ट्रिजहरूमा। र पहिला जब चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको जन्म भएको थियो त्यतिखेर चाहिँ नेपालमा जम्मा 18% मात्रै बिजुली ग्रिडबाट बिजुली सप्लाई भइरहेको अवस्था थियो भने अहिले चाहिँ 98 अथवा 99% पनि भनिन्छ वडासम्म चाहिँ पुगेको देखिन्छ। हाम्रो विद्युत प्राधिकरणको सर यहीँ हुनुहुन्छ होइन। र ग्रिड इलेक्ट्रिफिकेसनमा चाहिँ मोस्टली चाहिँ हाइड्रो डोमिनेन्ट नै हो हाम्रो देशमा इनर्जी मिक्स। र सोलर चाहिँ अराउन्ड 100 मेगावाट होइन सर, अराउन्ड 100 मेगावाट जस्तो छ भने ग्रिड कनेक्टेड र ग्रिड कनेक्ट नभएको चाहिँ आइसोलेटेड सिस्टमहरूमा पनि सोलर देखिन्छ। तर त्यो चाहिँ मोस्टली अहिलेसम्म पनि यो इभी चार्जिङ स्टेसनलाई इभी चार्ज गर्नलाई नै चार्जिङ स्टेसनको लागि नै भनेर चाहिँ अहिलेसम्म चाहिँ त्यो भएको छैन, किनभने त्यसको चाहिँ सोलरबाट इलेक्ट्रिसिटी प्रडक्सन गरेर इभी चार्ज गर्नुभन्दा एनइएको ग्रिड इलेक्ट्रिसिटीबाट नै इभी चार्जिङ गर्नु चाहिँ सस्तो देखिन्छ होइन, त्यो इकोनोमिकली फिजिबल छैन। तर इन the time अथवा पछि गएर यसको चाहिँ सम्भाव्यता हुन सक्ने देखिन्छ। सोलर मात्रै होइन, पछि गएर हाइड्रोजनको पनि, हाइड्रोजन फ्युलको पनि अब डिस्कसनहरू भइरहेछ, त्यो आउने सम्भावना देखिन्छ। सोलरले चाहिँ अहिलेसम्म चाहिँ इभी चार्जिङ स्टेसनहरू तपाईँ देख्नुभयो भने यता कता एउटा दुईवटा ठाउँमा देखिन्छ। त्यो चाहिँ मोस्टली चाहिँ अब होर्डिङ बोर्ड डिस्प्लेको रूपमा तिनीहरूमा युज गरिन्छ, किनभने सोलर राख्दै गर्दाखेरि यो डे टाइममा मात्रै चार्ज गर्ने हुनाले नाइट टाइम चार्जिङको लागि प्रब्लम हुने र नाइट टाइम चार्जिङको लागि ब्याट्रीको आवश्यकता हुने देखिन्छ। र अर्को कुरा चाहिँ स्पेसको पनि अभाइलेबिलिटीको कारणले गर्दाखेरि अहिले नै ठ्याक्कै भन्दाखेरि अब हुन त सोलरको रेटहरू एकदम कम हुँदै गइरहेको छ। हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले चाहिँ युके एडको सपोर्टमा यो सस्टेनेबल इनर्जी च्यालेन्ज फन्ड भनेर दीर्घ ऊर्जा च्यालेन्ज फन्ड भनेर जुन स्टार्ट गऱ्यौँ, त्यसले गर्दा र प्लस इन्टरनेसनल मार्केटले गर्दाखेरि जब 5 वर्ष अगाडि सोलरको रेट 120 रुपियाँ पर वाट थियो भने अहिले 40 रुपियाँ पर वाटमा पुगिसकेको छ विदाउट ब्याट्रीको सिस्टम होइन। त्यो अझै घट्दो क्रममा छ। र प्यानलहरू पनि पहिला 100 वाट पिकको एउटा प्यानल आउँथ्यो भने अहिले 600 वाट पिकभन्दा बढीको प्यानल एउटैमा आउने, त्यसमा पनि बाइफेसियल प्यानलहरू आउने हुनाले मोर इफिसियन्ट प्यानलहरू आइरहेको हुनाले अब पछि भविष्यमा यसको सम्भावना देखिन्छ भन्न चाहन्छु म।
अब जति पनि अहिले हामी इभीमा हाम्रो जुन आकर्षण छ, यसलाई चाहिँ अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले कसरी हेरेको छ र यो भविष्यमा चाहिँ यो कसरी विकास हुन्छ होला भन्ने चाहिँ तपाईँहरूले फोरकास्ट गरिरहनु भएको छ र यसलाई भविष्यमा कुनै चाहिँ अब यो चुनौती नहुने हिसाबले तपाईँहरूले रिसर्चहरू पनि गरिरहनु भएको होला। जस्तो भोलि हामीले प्रयोग गरेको ब्याट्रीहरूको चाहिँ अब कसरी व्यवस्थापन गर्ने, रिसाइकल गर्ने, ती विषयमा तपाईँहरूले रिसर्चहरू के गर्नुभएको छ कि त्यो विषयमा अलिकति प्रश्न।
हजुर, धन्यवाद। धन्यवाद यो क्वेसनको लागि। पक्कै पनि अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले नयाँ नयाँ शोध र खोजहरू गरिरहेकै अवस्था हो र त्यसको उसमा चाहिँ अब इनर्जी इफिसियन्सी चाहिँ एउटा ऊर्जा दक्षता एउटा चाहिँ यो केन्द्रको म्यान्डेट भएको हुनाले हामीले के के काम गर्दाखेरि ऊर्जा दक्ष हुन सक्छौँ भनेर रिसर्चहरू गरिरहेको अवस्थामा हामीले लास्ट इयर मात्रै, गत वर्ष मात्रै हामीले यो काठमाडौँ भ्यालीमा चाहिँ इलेक्ट्रिक भेहिकल इन्ट्रोडक्सन गर्दाखेरि जुन हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट गोलको सिनारियो छ अथवा यो जुन नेट जिरो इमिसनको सिनारियो छ त्यसलाई चाहिँ हामीले एटेन्ड गर्नु पर्यो र काठमाडौँ भ्यालीमा चाहिँ हामीले इलेक्ट्रिक भेहिकल चाहिँ इन्ट्रोडक्सन गर्नु पर्यो। अघि नै सरले पनि भन्नुभयो 90% भेहिकल चाहिँ इलेक्ट्रिक हुनुपर्ने होइन, प्यासेन्जर भेहिकल इलेक्ट्रिक हुनुपर्ने जुन हाम्रो टार्गेटहरू छ त्यसलाई कसरी मिट गर्न सक्छौँ भनेर हामीले स्टडी पनि गरेका थियौँ। र त्यो हेर्दाखेरि पक्कै पनि अब इभीको अघि नै यमुना म्याडमले पनि भन्नुभयो, इभीको चाहिँ अपरेसन मेन्टेनेन्स हेर्ने हो भने चाहिँ अहिले चाहिँ आइसी भेहिकलभन्दा 10% कम छ होइन त, 10 टाइम्स, 10% है, 10 टाइम्स कम छ। त्यसले गर्दाखेरि त्यसको लोकप्रियता बढ्दै गएको अवस्था हो र काठमाडौँ एज अ यो एउटा बाउल सेप्ड होइन, उपत्यका चाहिँ एउटा बाउल सेप्ड आकारको भएको र यसमा जुन इमिसनहरूले गर्दाखेरि हामीले जुन यो एयर पोल्युसनको चाहिँ डरलाग्दो जुन अवस्था छ त्यसलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने लोकल पल्युटेन्टको कुराहरू त्यो हेरेको थियौँ र इभी भेहिकलले पक्कै पनि यसमा चाहिँ कन्ट्रिब्युसन गर्ने देखिएको थियो। र त्यो हेर्दाखेरि हामीले त्यतिखेर प्रबल सर हुनुहुन्थ्यो, मैले एउटा ठाउँमा प्रेजेन्टेसन गर्दै थिएँ र त्यसमा म त्यो रिसर्चमा म आफै पनि संलग्न थिएँ। त्यो गर्दाखेरि उहाँले के भन्नुभयो, ए त्यसो भए त त्रिशुली तेस्रो लाई चाहिँ हामीले डेडिकेटेडली हामीले काठमाडौँलाई दियौँ भने यहाँको चाहिँ हाम्रो जति पनि आइसी भेहिकल छ त्यसलाई चाहिँ इभीमा कन्भर्ट गर्न सक्छौँ रहेछौँ 2035सम्ममा अथवा 2045सम्ममा भन्ने कुरा थियो। र पक्कै पनि अहिले चाहिँ सरले अघि नै भन्नुभयो एनइएले चाहिँ 50-60वटा ठाउँमा चाहिँ इलेक्ट्रिक इभी चार्जिङ स्टेसनहरू गर्दै गर्दाखेरि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले दात्री निकायहरूको सहयोगमा सुरुमा चाहिँ यो ब्रिटिस एम्बेसीको सहयोग रह्यो र अहिले चाहिँ जिआइजेडको सहयोग रहेको छ। त्यसबाट चाहिँ हामीले इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ भाइबिलिटी इलेक्ट्रिक इभी चार्जिङ स्टेसनहरूमा चाहिँ भाइबिलिटी ग्याप फन्डिङको रूपमा हामीले सपोर्ट गऱ्यौँ र त्यसले गर्दा 124वटा लोकेसनहरूमा चाहिँ इभी चार्जिङ स्टेसनहरू बनेको अवस्था हो, बन्दै गरेको अवस्था हो र यसमा चाहिँ 54वटा चाहिँ अनलाइन भइसकेको र बाँकी चाहिँ अबको 4 महिनामा अनलाइन आउने देखिन्छ। र त्यसले पक्कै पनि यो प्राइभेट सेक्टरलाई एउटा जुन उत्सुकताको वातावरण बनाएको छ जस्तो लाग्छ। र प्लस जो जो कसैले चाहिँ इभी भेहिकलहरू चढ्नुहुन्छ उहाँलाई चाहिँ रेन्ज एङ्जाइटीमा कम गर्नलाई चाहिँ सहयोग गरेको छ जस्तो लाग्छ। र अघि न हाम्रो यमुना म्याडमले भन्नुभएको जस्तै अब इन्ट्रेस्ट सब्सिडीको कुरा होइन, यो कतिको यो पब्लिक ट्रान्सपोर्टहरूमा गर्न सकिन्छ। हुन त वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको यो कार्य एरिया त परेन, तैपनि यदि चाहिँ सम्बन्धित निकायले चाहिँ इन्ट्रेस्ट सब्सिडी दिन सक्छ भने त्यो एउटा चाहिँ पोजिटिभ वे हुनसक्छ होला यो इन्भेस्टरहरूलाई। र हामीले अहिले चाहिँ कुनै बेलामा हामीले अर्बन सोलरमा गरेको थियौँ भने अहिले चाहिँ हामीले सोलर रुफटपहरूमा 50% सब्सिडी दिन्छौँ, 50% इन्ट्रेस्ट सब्सिडी दिन्छौँ। सुरुमा क्यापेक्समा होइन कि यो 5 वर्षसम्मलाई चाहिँ इन्ट्रेस्ट सब्सिडी दिइरहेको अवस्था हो। र यसले चाहिँ यो सोलर चाहिँ कुनै बेलामा 5 वर्ष अगाडि सोलर रुफटप चाहिँ हामीले एउटा दुईवटा छानामा देख्थ्यौँ भने अहिले धेरै इन्डस्ट्रीहरूमा, होटल्सहरूमा हामीले सोलरहरू देखेको अवस्था हो। र अहिले डिमान्ड हेर्ने हो भने इपिसीमा 100 मेगावाटभन्दा बढीको चाहिँ सोलरको डिमान्ड देखिन्छ है। त्यसले गर्दाखेरि पक्कै पनि यो वैकल्पिक ऊर्जा प्लस नवीकरण ऊर्जा प्लस यो हाइड्रो रिन्युएबलै छौँ हामी, 100% रिन्युएबल भन्छ, हाम्रो देशै पुरै 100% रिन्युएबल इनर्जी सप्लाईमा डिपेन्डेन्ट छ। लकी हाम्रो कन्जम्सन चाहिँ हामीले सर्टेन कमर्सियल फ्युलहरू इम्पोर्ट गरिरहेको अवस्था हो र यो हामीले इम्पोर्टमा आधारित जुन हाम्रो अर्थतन्त्र छ त्यसलाई चाहिँ ब्यालेन्स गर्नलाई पनि हामीले जुन इन्टरनल प्रोडक्सनहरू रिन्युएबल इनर्जीमा प्रोडक्सन गर्न सक्छौँ त्यो चाहिँ गर्दै जानुपर्छ। र हाम्रो चाहिँ यदि नेट जिरो इमिसनको टार्गेट हामीले एटेन गर्ने हो र त्यसलाई हामीले गर्ने हो भने चाहिँ मेजर सिटिजहरूमा चाहिँ इभीको पेनिट्रेसनको लागि हामीले यो जुन नीति नियमहरू बनाउनुपर्छ जस्तो लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।